वरिष्ठ साहित्यकार, भाषाविद तथा अनुवादक प्राध्यापक डाक्टर गोविन्दराज भट्टराई र साहित्यकार प्राध्यापक डाक्टर कृष्णप्रसाद दाहाललाई सम्मान गरिएको छ। रामप्रसाद देवी ओली प्रतिष्ठान झापाले भदौ 21 गते शनिबार काठमाडौँमा एक कार्यक्रमको आयोजना गर्दै उनीहरूलाई सम्मान गरेको हो। कार्यक्रमका प्रमुख अतिथि डाक्टर तुलसी भट्टराईले सम्मानित व्यक्तित्वहरूलाई खादा, माला र सम्मान पत्र अर्पण गरे। प्रतिष्ठानकै अध्यक्ष तथा सभाध्यक्ष देवी उप्रेती ओलीले नगद समर्पण गरिन्। प्राध्यापन तथा भाषा र अनुवाद साहित्यमा क्रियाशील रहँदै नेपाली साहित्यको सृजनशीलता र प्रवर्धनमा योगदान गरेको भन्दै प्रतिष्ठानले प्राध्यापक डाक्टर भट्टराईलाई यो सम्मान अर्पण गरेको हो। यसैगरी प्राध्यापक डाक्टर दाहाललाई प्राध्यापन, कथा, कविता, समालोचना र अनुसन्धान कार्य मार्फत नेपाली भाषा साहित्यमा योगदान पुर्याएको भन्दै प्रतिष्ठानले यो सम्मान प्रदान गरेको हो। कार्यक्रममा लेखक तथा विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसी, नेपाल प्रज्ञा प्रतिष्ठानका पूर्व उपकुलपति डाक्टर विष्णु भिबु घिमिरे, नेपाल सरकारका पूर्व सचिव डाक्टर शान्तराज सुवेदी, पूर्व रक्षा सचिव कृष्णप्रसाद राउत लगायतको विशिष्ट आतिथ्यता रह्यो। कार्यक्रममा प्रतिष्ठानका संरक्षक विष्णु ओलीको मुक्तक संग्रह विष्णु ओलीका मुक्तक पनि लोकार्पण गरिएको थियो।
उहाँका मुक्तकतिर म जान चाहन्छु। आज जुन कृति उहाँको लोकार्पण भयो, त्यो कृतिका माध्यमबाट उहाँ अब नेपाली साहित्यका एक स्थापित मुक्तकारका रूपमा देखिनुभयो। सुरु सुरुका उहाँका मुक्तकहरू, यो मैले चाहिँ के फेसबुकका माध्यमबाट अनुभव गरेको कुरा हो। सुरु सुरुका मुक्तकहरू ठिकै ठिकै हुन्थे, तर प्र्याक्टिस मेक्स पर्फेक्ट भने जस्तो उहाँ चाहिँ एकदमै अभ्यास गर्दा गर्दै उहाँको त्यो सृजना निकै शक्तिशाली हुँदै गएको छ र अहिले कृतिको रूपमा नै उहाँले प्रकाशित गर्न सफल हुनुभएको छ। यसका निम्ति धेरै धेरै बधाई दिन चाहन्छु र उहाँलाई धेरै धेरै कृतिको सफलताको लागि पनि शुभकामना दिन चाहन्छु।
उहाँको किताब जो अहिले लोकार्पण भयो, हाम्रो सामु हजुरहरूको हातमा एकैछिनमा पुग्नेछ भन्ने मैले विश्वास गरेको छु। विष्णु ओलीजीलाई यहाँहरू सबले चिन्नु भएको छ, उहाँ कस्तो व्यक्ति। सौभाग्यवश विष्णु ओलीजीसँग उठबेठ गर्दै उहाँको झापामा दशौं दिनसम्म सँगै सुत्यौँ, सँगै हिँड्यौँ। उहाँको बोली कहीँ कतै लेखनमा कहीँ गोली पनि चल्छ, उहाँको बोली पनि चल्छ, लोली मिलाएर बोल्ने उहाँको बानी छ।
कोभिड पछि 4 वर्षको अवधिमै 3वटा कृति आइसके, अहिलेसम्म त 6वटा आइसके। उहाँको लेखन, उहाँको चोटिलोपना, उहाँको प्रस्तुतिकरण शैली सबैले के गर्छ भने एक एक लाइनले, एक एक शब्दले, एक एक वाक्यले कहीँ न कहीँ त्यो समाजलाई छोएकै हुन्छ, कि राजनीतिकलाई छोएको हुन्छ, कि सामाजिक क्षेत्रलाई छोएको हुन्छ, कि आर्थिक क्षेत्रलाई छोएको हुन्छ, कहीँ न कहीँ छोएकै हुन्छ, विकृतिलाई छोएकै हुन्छ, विसङ्गतिलाई छोएकै हुन्छ।
ओलीको गोली चलेपछि धेरै राम्रोसँग उहाँले त्यो आफ्नो विषयलाई प्रस्तुत गर्ने क्षमता छ। सधैँ साहित्यमा उहाँ लागेको लागे, लागेको लागे, लागेको लागे गर्नुहुन्छ र जीवनका सबै आरोह अवरोहहरू आउँछन्, सुख र दुःखहरू आउँछन्, ती सबै जटिलतालाई पनि झेलेर यो उहाँको हाम्रो ओलीजीको चाहिँ नि जीवनबाट सिक्ने कुरा के भने सबै कुरा राम्रामा पनि उन्मत्त नहुने, बिग्रँदा पनि धेरै चिन्ता मानेर नबस्ने, सम्हालिने र आफूलाई चाहिँ नि एउटा कर्ममा, नित्य कर्ममा चाहिँ नि अगाडि बढाउने भनेर उहाँले यो साहित्यको सिर्जनालाई उहाँले चाहिँ नि कर्मयोगको रूपमा उहाँले चाहिँ नि ग्रहण गर्नुभएको छ र यसको लागि चाहिँ नि उहाँलाई हार्दिक बधाई र उहाँका प्रत्येक क्रियाकलापमा उहाँलाई सधैँ साथ दिएर हौसला बढाउने उहाँकी सहधर्मिणी अध्यक्ष म्याडमलाई पनि अनि मैले चाहिँ नि प्रशंसा नगरिरहन सक्दिनँ।
मुक्तक शब्दको अर्थ स्वयं आफैमा एक पृथकृत भन्ने बुझिन्छ।
यस्तो राम्रो राम्रो कृति निकाल्नु भएको छ। पीडाहरू थुप्रै छन्, मलाई थाहा छ। र त्यस्तो अवस्था पनि मेरा मित्र र भावीहरू यसरी पुरस्कार सम्मान राखिराखिकन र यसरी कृतिहरू निकाल्नुहुन्छ भने यो थोरै साहित्यकारले मात्रै गर्न सक्छ। तीमध्येमा मेरा मित्र पर्नु भएको छ र उहाँलाई यो सम्पूर्ण काम गर्नको लागि यसरी अगाडि बढ्नको लागि सहयोग गर्नुहुने मेरो भाउजूप्रति पनि म धेरै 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 खुसी लागेको छ।
बाबुज्यू, आज यो पुस्तक निक्लिएकोमा म हजुरलाई समेत पनि धन्यवाद र बधाई दिन चाहन्छु।
मागेर त हेर तन मन धन लुटाउँछ ओलीले, मागेर त हेर तन मन धन लुटाउँछ ओलीले, दिएर त हेर मन परेलीमा अटाउँछ ओलीले, दिएर त हेर मन परेलीमा अटाउँछ ओलीले, मिठो वचन मात्र हाँसेर बोलिदेऊ, मिठो वचन मात्र हाँसेर बोलिदेऊ, तिम्रा लागि धरती आकाश जुटाउँछ ओलीले, तिम्रा लागि धरती आकाश जुटाउँछ ओलीले। 2078 सालबाट हामीले यो संस्था स्थापना गरेर कार्यक्रम गर्न सुरु गरेका हौँ र कार्यक्रम यो संस्था सुचारू गर्नका लागि मलाई आदरणीय डाक्टर तुलसी भट्टराईज्यू, डाक्टर विष्णु विभु घिमिरेज्यू र डाक्टर शान्तराज सुवेदीज्यू उहाँहरूकै सल्लाह अनुसार हामीले यो कार्यक्रम सुरु गरेका हौँ। र यो कार्यक्रम हामीले यो रामप्रसाद देवी ओलीको नाममा किन गर्ने भन्ने पनि प्रश्न आउला। मेरो बुवाको नाम रामप्रसाद, उहाँ अत्यन्तै समाजसेवी हुनुहुन्थ्यो। गाउँमा हुने कुनै पनि धार्मिक कार्यक्रम, सामाजिक कार्यक्रम, सबै कार्यक्रममा उहाँ सक्रियताका साथ योगदान दिनुहुन्थ्यो र उहाँसँग घरमा आइसकेपछि कोही पनि मान्छे खाली हात जाँदैन थियो, उसले कुनै पनि उसमा चाहिँ आफ्नो चित्त बुझाएर जान्थ्यो। त्यसले गर्दाखेरि हामीले अब बुवाले गरे जस्तो गर्न नसके तापनि आफ्नो हिसाबले सामान्य जे गर्न सक्छौँ त्यही गर्दै जाउँ भन्ने चाहिँ सदिच्छाका साथ हामीले यो रामप्रसाद देवी ओली प्रतिष्ठानबाट केही कार्यक्रमहरू गरिराखेका छौँ।